दर्शक महानुभावहरू नमस्कार। हामीसँग आज हुनुहुन्छ चर्चित ऱ्यापर रेड क्याप गौरव शर्मा। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद दाइ।
आराम हुनुहुन्छ?
एकदमै ठिकै छ भनौँ।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
त्यही त हो नि, आफ्नो काम साम होइन, गीतहरू अब यताउति भइरहेछ।
गीतहरू भइरहेछ है। पछिल्लो समय तपाईँको रेकर्डमा धेरै गीतहरू रेकर्ड भएका छन् र दुई चारवटा बजारमा पनि आएको छन्, त्यो मध्ये अलिकति कुनै गुनगुनाइदिनु न।
हुन्छ, मेरो सिन्के भन्ने गीत गुनगुनाइदिन्छु होइन। प्रतीक्षाको फल निकै तितो नै तितो, ए समयमा मान्छे बुझ चिन्नु नै ठिक हो, ए किन राख्नु ह माया प्रेम धितो, आश देखाइ भर काट्नु चल्ती अनि रित भो, आश देखाउँछ कुराउँछ हरेक गफ सुनाउँछ, माया प्रेम बुझाउँछ लास्टमा गई गुमाउँछ घुमाउँछ फनफनी, मनमा आगो दनदनी, मेरो मनले खालि त्यही केटी चाहियो भन्छ नि, छर्किन्छ मट्टी तेल। साँचो प्रेम गरी हेर पछि होइन अघि हेर, बनसी घाइते सेर गफ गाफ बढी अनि ठकठाक गरी भनिदिन्छ सरी जय शम्भु हरि, भन्थ्यो 2 वर्षपछि गरौँला बिहे, म पनि त्यो कुरामा निकै मक्क थिएँ, हिजो भर्खर सुने आमा भएछ नि मग्नी, भइन आमा बुहारी त्यो त्यसले मलाई ठग्दी, फेसबुकमा पोस्ट देखाएँ इङ्गेज, मायामा गरी लौ बिजनेस, पैसामा हुन्छ माया किनबेच, मैले पनि माया किन्छु अलिकति ऋण दे, ओए मुला सिन्के अलिकति ऋण they, tight अलिकति ऋण दे, ओए मुला सिन्के अलिकति ऋण दे, अह अलिकति ऋण दे होइन, यति नै गरौँ।
ऱ्यापको क्षेत्रमा अगाडि बढिरहँदा तपाईँलाई घर परिवारबाट कतिको सपोर्ट मिलिरहेको छ?
फ्यामिली सपोर्ट राम्रो छ होइन, गर बाबु होइन, अब हुन्छ नि एउटा नाम खराब गर्ने काम चाहिँ नगर, नाम राख्ने काम चाहिँ गर, तँलाई जान्ने बुझ्ने नै छ होइन, तँलाई जे लाग्छ राम्रो त्यही गर होइन, तर हुन्छ नि हामीलाई विश्वास छ तँ नराम्रो काम गर्दैनस् भन्नुहुन्छ, त्यही हो, ठिकै छ।
ऱ्यापको कुरा गरिरहँदा नेपालमा पनि धेरै ऱ्यापरहरू हुनुहुन्छ।
हजुर
तपाईँलाई चाहिँ मनपर्ने ऱ्यापरहरू मध्येको नाम लिनुपर्दा कुनै तिनजनाको नाम लिइदिनु होला न।
ओके, मलाई 3जना फर्स्ट अफ अल लाउरे दाई होइन, भिटेन दाई, मिस्टर डी दाई, उहाँहरू नै हो
तपाईँ लाउरे, भेटेन र मिस्टर डी तिनजना दाईको उहाँहरूबाट तपाईँ कतिको प्रभावित हुनुहुन्छ?
होइन, मनपर्छ गीत होइन, अब ऱ्यापर भन्दा पनि ऱ्यापरको गीत मनपर्ने होइन, मलाई ऱ्याप चाहिँ सबैको मनपर्छ होइन, उहाँहरूको मात्र नभएर अर्को पनि मनपर्छ र हुन्छ नि उहाँहरूको चाहिँ एउटा अलिकति बेस्ट लाग्छ, त्यही भन्छु म एकदम।
कुराहरू गर्दै जाँदाखेरि ऱ्याप बाहेक तपाईँले अरू पनि कुनै कामहरू गर्नुभएको छ कि ऱ्यापमा नै निरन्तर लागिरहनु भएको छ?
मेरो साथमा पढाइ पनि छ होइन, ब्याचलर फर्स्ट इयर पढ्छु म।
हजुर, तपाईँले ऱ्यापको क्षेत्रलाई र पढाइलाई कसरी म्यानेज गरिरहनु भएको छ?
एकदमै गाह्रो छ होइन, अब हुन्छ नि अब पढाइतिर गर्न थाल्यो भने यता हुँदैन, यता गर्न थाल्यो भने उता हुँदैन, त्यही पनि भइरहेछ अलिअलि म्यानेज होइन, अब ठिकै छ अहिलेसम्म चाहिँ, अब भोलि के हुन्छ थाहा छैन।
तपाईँले यो स्थानसम्म आउँदा धेरै सङ्घर्ष गरेर आउनुभयो होला पक्कै पनि। आफ्नो सङ्घर्षको बारेमा नि केही कुरा बताइदिनु न।
अब सङ्घर्ष त्यही हो होइन, अब सङ्घर्ष सबैको हुन्छ, सङ्घर्ष तपाईँको पनि छ, मेरो पनि छ होइन, हरेक बच्चाको पनि सङ्घर्ष हुन्छ होइन, सबैजनाको सङ्घर्ष हुन्छ।
छ एकदमै
मेरो सङ्घर्ष अलिकति फरक होला, तपाईँको अलिकति फरक होला, त्यही हो, धेरै दुःखहरू खपियो होइन, त्यही हो। अब हुन्छ नि अब मिडियाहरूमा सपोर्ट माग्दा अलिकति आक्षेपहरू पनि पाइयो सुरुमा, चिया खर्च लाग्ने कुराहरू पनि आयो होइन, 2-3 महिनापछि गरौँला, अहिले हामीसँग त्यो कन्टेन्ट छैन भाइ भन्ने कुराहरू पनि आए होइन, र ठिकै छ यो कुराहरू चाहिँ मिडियाहरू चाहिँ अहिले नतोकाउँ किनकि त्यो राम्रो हुँदैन होइन, त्यो मलाई हुन्छ नि अब कुनै दिन ठाउँ आएछ भने उहाँहरूलाई पनि भेटेर सिधै भन्न पाउँदा मलाई बरु खुसी लाग्ला, अहिले चाहिँ यसरी भन्ने रहँदा क्रममा राम्रो हुँदैन।
हुँदैन त्यो त पक्कै पनि।
र अरू कुराहरू पनि कहिलेकाहीँ हुन्छ नि अब रुम जान नपाउने होइन, राति ढिला भइदिने, अब ट्याक्सी नपाउनु, ट्याक्सीमा जाने भाडा छैन, बसमा जानको लागि बस छुटिसक्छ स्टुडियोबाट जाँदा होइन, त्यहीँ सुत्दिने होइन, चाउचाउ खाएर सुत्दिने, त्यो दिनहरू पनि आयो। त्यही हो, कहिलेकाहीँ हिँड्दै घर पनि रुम पनि गइयो।
यो सिरियस कुरासँगै अलिकति रोमान्टिकमा पनि जाउँ। लभ परेको छ कि छैन?
अब के भन्ने, छ भन्ने कि छैन भन्ने, ठिकै छ, अब के भनौँ खै, अब छैन।
छैन है। अलिकति हामी ऱ्याप नै सुनौँ न त फेरि पनि है त।
हुन्छ, यो चाहिँ एउटा होइन, अब कस्तो भने अब मेरो जिन्दगीमा होइन, मेरो फ्यामिलीले मलाई गर्ने कुराहरू भन्ने कुराहरू अब हुन्छ नि, असार लाग्यो घर आइज बाबु होइन, गाह्रो छ यहाँ गाउँमा हुन्छ नि, अब मेरो घर त पर्वत है, अब गाउँ छ, अब आमाले फोन गरेर भन्ने कुराहरू, यो सबै कुराहरूलाई मैले एउटा आफ्नो भावनालाई कापीमा उतारेको थिएँ, यही सुनाउन चाहेँ अहिले होइन।
हजुर
जिन्दगी टिठ लाग्दो सम्झिँदा नि डर लाग्छ, बिचरा आमा बाउ मेरो नै भरमा छ, आमा सधैँ डोको नाम्लो भिरपाखा वनमा छ, बाउले चौकीदारी गर्छ भारतको सहरमा छ, फोन गर्छिन् आमाले के छ बाबु हालचाल, आमा सम्झी फोन पनि गर्न छोड्यो आजकल, लाग्न थाल्यो असार लाउन धाउँछ खेतीपाती, कि त तिमीले भेट्यौ र काठमाडौँमा केटी साथी, होइन होइन ब्यालेन्स हुँदा आमा मैले दिनकै कल गरिरहेको छु, बाउले पठाएको 10,000ले काठमाडौँमा चलिरहेको छु, रुम भाडा 4,000 चाहियो रासन खर्च, अर्काको जागिर गर्दा लात खानुपर्छ, म गरिबले कहाँबाट भेट्नु आमा केटी साथी, माया गर्दा नि बाइकवाला केटा चाहिन्छ त्यही माथि, माया गर्दा नि बाइकवाला केटा चाहिन्छ त्यही माथि। यति नै होइन।
तपाईँ पर्वतबाट काठमाडौँ चाहिँ कहिले आउनुभयो?
अबाउट 1 इयर
पर्वतबाट नै तपाईँले +2 क्लियर गर्नुभएको हो?
हो, पर्वतमै पढेँ मैले 11 12 होइन। अब
पर्वतमा कुन स्कुलमा पढ्नुभएको थियो?
मेरो स्कुलको नाम चाहिँ श्री शारदा उच्च माध्यमिक विद्यालय चाहिँ, अहिले चाहिँ माध्यमिक भन्छ होला सायद, 11 12लाई उच्च माध्यमिक भन्दैन होइन।
अच्छा,
मैले पढ्ने टाइममा चाहिँ उच्च माध्यमिक भन्थ्यो, अहिले चाहिँ श्री शारदा माध्यमिक विद्यालय कुर्गा भन्ने ठाउँमा छ होइन, कुर्गा तिप्लसे भन्ने ठाउँमा।
तपाईँले स्कुल कलेज लेभलदेखि नै आफ्नो ऱ्यापको स्टार्ट गर्नुभएको थियो?
होइन थिएन, मैले पहिला पहिला कविताहरू होइन लेख्थेँ, कलेजहरूमा सुनाउँथेँ, अब साथीहरूलाई सुनाउँथेँ होइन, कपीहरूमा लेख्थेँ। अब ऱ्यापहरू सुन्थेँ मैले सानोबाटै, तर म ऱ्याप चाहिँ गरेको थिइनँ सानोमा।
सङ्घर्षको कुरा गरिरहँदाखेरि सङ्घर्षको बारेमा नि एउटा ऱ्याप लेख्नु भएको छ है, त्यो हामीमा सुनाइदिनु न।
हुन्छ, थोरै सुनाइदिन्छु नि त है। सङ्घर्षको बाटोमा कति बाधा अड्चन, सोझो देख्यो भने यहाँ सबले बिल्ला गर्छन्, धनीका छोराछोरी बोर्डिङ स्कुल पढ्छन्, तर गरिबका बच्चाहरू फुल्नै नपाई झर्छन्। यहाँ प्रथम हुन पनि पैसाको सवाल छ, सोझा साझा देख्यो भने सबले नकार्छ, साथ दिनु त कहाँ कहाँ उल्टै लखार्छ। म पनि सहयोग माग्न कहाँ कहाँ पुगेँ, कतिलाई हात जोडे कति खुट्टा ढुगेँ, सबैभन्दा ठुलो कुरा पैसा भन्ने बुझेँ, साला सोझो औँलाले यहाँ घिउ कहाँ आउँथ्यो र सम्झिएर स्यालहरूलाई गीत मार्फत भुकेँ। भयो भयो स्यालहरू चाहिँदैन साथ, बगलीमा छुरा मुखमा राम रामको बात, ए भयो भयो स्यालहरू चाहिँदैन साथ, बगलीमा छुरा मुखमा राम रामको बात। मिडियामा कल गरेँ, हेलो हेलो दाई, म अलि बिजी छु छिटो भन भाइ, सकेसम्म गर्नेछु तिम्रो भलाइ, दाइ दाइ मेरो कलाकार बन्ने रहर छ, मेरो घर गाउँमा हो होइन सहर त, म भित्र उर्वर जमिन निकै बन्जर छ, अब यसलाई सिँचाइ गर्न चाहियो नहर त, तिमी जस्तो कैयौँले साथ सहयोग माग्छ, हुन्छ हुन्छ भाइ तर चिया खर्च लाग्छ, गोजीमा सुक्को थिएन भयो यार बैराग, मैले पनि भने घन्टा तेरो सहयोग तैँ राख, मान्छे चिन्न कति गाह्रो कति धेरै हैरान, बाहिर हेर्दा भगवान छ भित्री रूप चाहिँ सैतान, बाहिर हेर्दा भगवान छ भित्री रूप चाहिँ सैतान। थुक्क।
ऱ्यापको कुरा गरिरहँदाखेरि पछिल्लो समयका केही ऱ्यापहरूमा अलिकति अश्लील शब्दहरू पनि आइरहेको हामीले देख्न सक्छौँ।
हजुर
के छ यसको विषयमा चाहिँ हजुरको भनाइ के छ? ऱ्याप हुनको लागि यस्तो शब्दहरूको आवश्यक कतिको छ?
होइन, अब ऱ्याप हुनको लागि अश्लील शब्द भन्दा पनि परिवेश अनुसार युज गर्नुभएको हुन्छ होइन, त्यही हो। अब हुन्छ नि एउटा आमा दिदीबहिनीको बारेमा ऱ्याप गरिरहेछ भने कसैले पनि अश्लील शब्द युज गर्दैन, त्यो तपाईँलाई थाहा भएको कुरा होला।
पक्कै पनि
र हुन्छ नि रमाइलो गर्ने टाइपमा हुन्छ नि, अब ऱ्यापमा रमाइलो पनि त हुन्छ नि, त्यहाँनिर चाहिँ अलिकति हुन्छ नि छाडा अलिकति अश्लील शब्द बोल्दाखेरि अलि हुन्छ नि रमाइलो आउने टाइपको भाइबहरूमा अलिकति प्रयोग हुन्छ नै, म हुन्न भन्दिनँ, विदेशमा नि हुन्छ, जहाँ त्यहीँ हुन्छ त्यो कुरा। र जब विदेशीले हुन्छ नि मदर फक भनेर इङ्ग्लिसमा भन्दाखेरि त्यसलाई चाहिँ नेपालीले पनि सुनिदिन्छ, नराम्रो मान्दैन। जब नेपालीले त्यसलाई नेपालीमा हुन्छ नि अनुवाद गरेर भन्छ नि, त्यसलाई नराम्रो मान्छ मान्छेले। त्यही हो, अब सबैको हेराइमा भर पर्छ होइन। होइन हाम्रो सोचाइ गलत भन्दिनँ मैले, सबैजनाको त्यस्तो हुँदैन, कोही कोही हुनु कोही कोहीको हुन्छ नि त। अब 50%को होला, 50%को नहोला। अब कतिपयले पोजिटिभली बुझिदिनुहुन्छ, कतिपयले नेगेटिभली बुझिदिनुहुन्छ होइन। अब राम्रो लाग्छ भने हो हेर्नै पर्छ भन्ने छैन नि त गीतहरू।
छैन त्यो।
अब ऱ्याप गीतहरू राम्रो लाग्छ भने हेर्ने हो, अब नराम्रो लाग्छ भने हेर्नुपर्छ भन्ने छैन नि त। हेरेर किन नकारात्मक प्रतिक्रिया दिने कसैलाई, मलाई मात्र नभएर सबै ऱ्यापरहरूलाई होइन। अब हुन्छ नि, अब मनपर्छ भने हेरिदिनुहोस्, मन पर्दैन नहेरिदिनुहोस्, तर एउटा पोजिटिभली हेरिदिनुहोस् भन्छु मैले।
पछिल्लो समयमा धेरै गीतहरू रेकर्ड भइरहेको अवस्थामा तपाईँलाई अहिलेसम्म रेकर्ड भएका गीतहरूमध्ये सबैभन्दा राम्रो लागेको ऱ्याप चाहिँ अलिकति गुनगुनाइदिनु न।
सबैभन्दा राम्रो लागेको चाहिँ के भन्ने होइन, अब मेरो कलेज एउटा हुन्छ नि, विद्यार्थीले बच्चादेखि अब कलेज लाइफसम्म के के गर्छ भन्ने कुरालाई मैले एउटा हुन्छ नि रिसर्च जस्तै अब अरूको हेरेर आफ्नो पनि भोगाई होइन, सबैलाई समेटेर मैले एउटा माने चुरोट भन्ने गीत लेखिरहेको छु। त्यसमा चाहिँ विद्यार्थीले कसरी हुन्छ नि बच्चामा रक्सी खान्छ, कसरी चुरोट खान्छ होइन, अब कलेजमा सरको गाली खान्छ होइन, सबैलाई समेटेर लेखा हो। यो चाहिँ कस्तो छ भने भगवानको पालामा नि हुन्थ्यो क्यारे जाँड त, देउताले दिएको प्रसाद भन त कसले छाड्छ। मैले रक्सी चुरोट खान बच्चादेखि सिक्या, बाउले थाहा पाएर मर्ने गरी पिट्या, म त बाउसँगै झगडा गरी घरबाट हिँड्या। स्कुल छिट्टै छुट्टी हुँदा हामी घुम्न गएको, मेरो अघि केटाहरूले चुरोट झिकी खाएको, तिनीहरूको सामु म अक्कबक्क भएको, ओइ त्यसले पनि खा भनी मलाई थर्काएको, तिनीहरूको सङ्गतमा दुई सरको ताने, त्यसै त होइन रहेछ केटाहरूले खाने, आज तान्यो भोलि तान्यो मजा आउँदै जाने, धनीहरूले ब्रान्ड ब्रान्ड घर घरमै लाने, ए माने चुरोट माने तेरो ताकत माने, ए माने चुरोट माने तेरो ताकत माने, ए माने चुरोट माने तेरो ताकत माने, अँ माने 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 तेरो ताकत माने, अँ thank you. यति नै।
एसएलसीमा एसईमा ए प्लस, प्लस टूमा शुद्ध प्लस भनेर पक्कै पनि समय सान्दर्भिक कुरा गरेर हाम्रो च्यानलको लागि यो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। लास्टमा के भन्न चाहन्छु भने मैले होइन, तपाईँले नसोधे पनि जतिलाई मनपर्छ होइन अब माया गरिदिनु होला, र मन पर्दैन भने पनि होइन अब माया गरिदिनु होला, किनकि मलाई पोजिटिभ नेगेटिभ दुवै किसिमको प्रतिक्रियाको जरुरत छ। किनकि होइन आफैमा कोही पनि सर्वेसर्वा हुँदैन। तपाईँहरूको साथ सपोर्ट होइन, तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको गाली सबैबाट नै हामीले सिक्ने हो। म मात्र नभएर सम्पूर्ण होइन साथीहरू, सम्पूर्ण दाईहरू हुन्छ नि, भोलि आउने अब भाइ बहिनीहरू सबले त्यही हो, जे छ त्यही बोलिदिनु होला। अब यदि राम्रो छ भने पनि अब राम्रै भनिदिनु होला, नराम्रो छ भने पनि वाह वाह गरिदिनु पर्दैन, जे छ त्यही भनिदिनु होला, त्यही भन्न चाहन्छु होइन।
हस्, धन्यवाद।
तपाईँलाई पनि एकदमै धन्यवाद होइन, बोलाइदिनु भयो, खुसी लाग्यो।